गोले अनअफिसियल भनेर एउटा पेज आउँछ, त्यो त गोले साफ आफै त चलाउँदैन नि त, त्यो पनि त कसैले चलाउँछ होइन। तपाईँहरूलाई एउटा उदाहरण दिएको है, त्यस्तो छ। अन्त यो कारणले गर्दा चाहिँ आज उहाँको जुन अहिले हामीले प्रेस कन्फरेन्स हेर्दा उहाँको दुःखमा हामी दुःखी छौँ है। तर उहाँले के भन्नुहुँदै थियो एउटा कुरा, मेरो 15 वर्षको नानी, अन्डर एज नानी है, यसरी नाच्दाखेरि चाहिँ यसरी पवन चामलिङ आइडियाजले चाहिँ भिडियो भाइरल गरेर मेरो नानी आज पुरा दुःखी छ, स्कुल जानु मानेको छैन भन्दै थियो। उहाँलाई एकदम माफ माग्दै उहाँलाई हामीले कुनै हर्ट गर्नु छैन। हामी एउटा नारी हो, नारी भएर नारीलाई हामी बदनाम गर्नु छैन। तर म यति नै यो मञ्चबाट म पनि एउटा नारी, म पनि दुईजना नानीको आमा भएको नातामा जब त उहाँको छोरीको त्यस्तो खालके लुगा लगाएर त्यो डान्स गर्दाखेरि यस्तो खालके अब यो फैलिन्छ, भिडियो फैलिन्छ भने उहाँले त्यो नानीलाई नचाउनु अगाडि चाहिँ एकताल सोच्नुपर्ने थियो है, विचार गर्नुपर्ने थियो। किन आमा भएपछि हामीले त आजभन्दा पनि नानीको भोलिको दिन के हुन्छ त्यो सोचेर काम गर्नुपर्छ। अर्को कुरा, जहाँ उहाँले उहाँको छोरी नचाउनु भएको छ है, जहाँ नचाउनु भएको छ तपाईँले हेर्नुहोस् त्यो भिडियो। त्यो चाहिँ अब एउटा कुनै मञ्चमा, एउटा कलाकारको मञ्चमा, एउटा मनन केन्द्र नै भयो, एउटा मिनी मनन केन्द्रको मुनि हल छ त्यहाँ भए पनि एउटा कुनै ब्यानरमा एउटा कलाकार सङ्घ कुनै पनि प्रोग्रामको ब्यानरमा नचाएको भए पनि हामी मान्थ्यौँ। आज तपाईँहरूलाई हामी एसके पार्टीको प्रेस कन्फरेन्स गर्दैछौँ, तर हाम्रो यहाँ हेर्नुहोस् ब्यानर छ नि त, यो ब्यानरको मुनि बसेर हामी प्रेस कन्फरेन्स गर्दैछौँ। तर त्यो नानीलाई नचाएकोमा तपाईँले हेर्नुहोस् पछाडि कुनै ब्यानर छैन है, होटेलको एउटा रुममा, क्यासिनो, रामादा होटेलको क्यासिनो होटेलको रुममा नचाइरहेछ। अब त्यसलाई चाहिँ गलत अर्थ चाहिँ कसले चाहिँ लाउँदैन लु, तपाईँहरू आफै पनि सोच्नुहोस्, त्यो भिडियो हेरेर गलत अर्थ चाहिँ कसले चाहिँ लाउँदैन। सबैको मन, सबैको सोच चाहिँ सकारात्मक मात्रै हुन्छ भनेर त छैन नि। कसैले त गलत त्यो कुरालाई कसैले राम्रो देख्दैछ भने कसैले नराम्रो पनि देख्छ। जब उहाँले 15 वर्षको नानीलाई मञ्चमा ल्याएर त्यसरी नचाउनु हुँदैछ भने उहाँले आज जति पनि क्रिटिसाइज हुँदैछ त्यसमा हामी पनि दुःखी छौँ। तर आज आएर उहाँले त्यो क्रिटिसाइजको सबै ब्लेम चाहिँ एसके पार्टीमाथि मात्रै खनाउनु चाहिँ यो चाहिँ मिलेन है। आज उहाँले विरोध गर्छ भने उहाँले एफआइआर चाहिँ उहाँले पवन चामलिङ आइडियाजमाथि मात्रै होइन, सिक्किम जस्टिसमाथि पनि उहाँले चाहिँ एफआइआर दर्ज गर्नुपर्छ। हिजो मात्रै, हिजोको कुरा हेर्नुहोस् तपाईँहरूलाई म आज हामीलाई राजनीतिक शिकार, एसके पार्टीलाई चाहिँ आज राजनीतिक शिकार बनाएर एउटा 15 वर्षको नानीमा काँधमा बन्दुक लगाएर हामीपट्टि पड्काउने कोसिस गर्दैछ भने हामी यो मान्नेवाला छैनौँ। हिजो दिनभरि नेवानी मोनिका, ऊ पनि एउटा 25 वर्षको एउटा क्यान्सर पेसेन्टलाई पक्रेर जुन प्रकारले पुलिस प्रशासनले पक्रेर ल्यायो, उसको फोटो जुन प्रकारले भाइरल भएको छ त्यो पनि म तपाईँहरूको अगाडि देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ हिजो यहाँ हेर्नुहोस्, यो नानीलाई क्यान्सर पेसेन्ट एउटा बिमारी नानीलाई जुन प्रकारले पुलिस प्रशासनले बाटोबाट एरेस्ट गरेर, ऊ गान्तोक आउँदै थियो है, आउँदा आउँदै बाटोबाट एरेस्ट गरेर यसरी गाडीमा हालेर यसरी भिडियो भाइरल, फोटो भाइरल गर्यो। फोटो चाहिँ यो हेर्नुहोस् है, अब कसले खिच्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँ एकजना एसआई म्याडम बस्नु भएको छ, यतापट्टि एउटा कन्स्टेबल म्याडम बस्नु भएको छ। चालकले त खिच्ने कुरा आएन, चालक त अब गाडी चलाउनु पर्यो। अन्त हामीले नेवानी मोनिकालाई सोद्धाखेरि अगाडि बस्ने पुलिस अङ्कलले खिच्यो भन्दैछ। पुलिसको जिम्मेवारी चाहिँ के हो? पुलिस प्रशासनको जिम्मेवारी के हो? आज म तपाईँहरूको सोसल यहाँ प्रेस मिडियाको माध्यमबाट म प्रश्न गर्न चाहन्छु, पुलिस प्रशासनको ड्युटी, उहाँको जिम्मेवारी के हो? आज नेवानी मोनिकाले एउटा भिडियो भाइरल गर्दाखेरि चाहिँ एउटा क्राइम त्यस्तो, उसले एउटा भिडियो भाइरल गर्दा त्यस्तो डरलाग्दो क्राइम चाहिँ के गरेको थियो? उसले कसैको मर्डर गरेको थियो? लु भन्नुहोस् त, जुन प्रकारले उसलाई यो कल्प्रिट बनाएर जुन प्रकारको उसको फोटो चाहिँ यो हेर्नुहोस् है, यो फोटो हिजो सबभन्दा पहिला भोइस अफ सिक्किम पिपलबाट भाइरल भएको थियो है। त्यो उसमा चाहिँ यो फोटो कसरी पुग्यो, कसरी पुग्यो? आदरणीय पुलिस प्रशासनका हाम्रो अति आदरणीय है माइतीहरू नै हुनुहुन्छ, उहाँहरू सिक्किमकै दाजुभाइ हुनुहुन्छ। आज उहाँहरूले यो जनताको पैसाबाट, ट्याक्स तिरेको पैसाबाट वेतन खाएर आज उहाँहरू एउटा रुलिङ पार्टीको कार्यकर्ता जस्तो भएर काम गर्नु हो कि उहाँले त्यो उर्दी लाउँदाखेरि कसम खाएको, के कसम खाएको थियो उहाँले उर्दी लाउँदाखेरि? कि हामी चाहिँ भोलिपर्सि जुनै सरकार आउँछ त्यही सरकारको कार्यकर्ता हुन्छु भनेर कसम खानुभएको थियो उहाँहरूले। भन्नुहोस् त, यो कुरामा चाहिँ हामी एकदमै घोर विरोध जनाउँछौँ है। र नेवानी मोनिका आज यो 15 वर्षको नानीलाई उहाँको भिडियो भाइरल हुँदाखेरि जुन पीडा उहाँले सहेको छ त्यसको 3 डबल 4 डबल चाहिँ आज नेवानी मोनिकाको परिवार र नेवानी मोनिकाले सहेको छ। हिजो थानाबाट तपाईँले कतिजना मिडियाहरू आउनुभएको थियो, थानाबाट उसको कन्डिसन अचानक बिग्रिँदाखेरि हामीले सिधै हस्पिटल लानु पऱ्यो। त्यो पनि पुलिस थानामा हामीले उहाँहरूलाई भन्दा भन्दा उहाँहरूलाई एकदम रिक्वेस्ट गर्दा गर्दा झट्टै नेवानी मोनिकालाई हस्पिटल लगिदिनुहोस्, किन उहाँ हस्पिटलमै लालक लुलुक भइसकेको थियो है। हामीले एकदम अन the request उहाँहरूलाई भन्दाखेरि चाहिँ हस्पिटल लगेको थियो है। अन्त आज यो नानीको नृत्यले त कति दुःखी भयो के भयो, तर त्यसको 3 डबल 4 डबल चाहिँ नेवानी मोनिकाको घरमा आज तपाईँहरू प्रेस मिडियाले मैले ढाँटेको भने तपाईँहरू किताबमा उहाँको घरमा गएर हेर्नु सक्नुहुन्छ उहाँको आमाको कन्डिसन कस्तो छ। हिजो राति मात्रै उहाँको दाजुले हामीलाई बारम्बार फोन गरेर भनिरहेको छ घरमा आमा यस्तो भइरहेछ, बहिनीलाई छिटो ल्याइदेऊ भन्दैछ। थानामा त्यहाँ हामीलाई यति साह्रो टर्चर गरिरहेको थियो है। अब जसले चाहिँ एरेस्ट गरेर ल्यायो, हेर्नुहोस् है, अब एरेस्ट गरेर ल्यायो, मेडिकलमा लग्यो, क्रिमिनल जस्तो एकदमै डरलाग्दो क्राइम गरेर ल्याएको जस्तो एरेस्ट गरेर ल्याएर त्यहाँदेखि त ल्यायो, ल्याएर त्यहाँदेखि उसलाई सिधै मेडिकल गर्नु लग्यो तल हस्पिटल। तर त्यो मेडिकल गर्ने डक्टर साहब थियो कि म्याडम थियो को हुनुहुन्थ्यो पनि, उहाँलाई चाहिँ एकदमै फिट एन्ड फाइन भनेर उहाँले डिक्लेयर गरेर पठाउनु भएछ है। ठिकै छ, उहाँहरूको बिचरा ड्युटी त्यही होला सायद, बिचराहरूलाई पनि दबाउ होला, प्रेसर होला, हामी उहाँहरूको दुःख बुझ्छौँ। त्यहाँबाट 2:30मा बल्ल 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 माथि थानामा ल्याइपुऱ्यायो नेवानी मोनिकालाई। 2:30 दिन चाहिँ उहाँलाई ल्याएर भित्र राख्यो, हामी कसैलाई भेट्नु दिएन। एकैचोटि उहाँ आयो आयो भने मात्रै भेट्नु पाउँछ भनेर भन्यो। अन्त आयो, पर्खिँदा पर्खिँदा झन्डै 5:30 भइसकेको थियो। बल्ल बल्ल 6:15तिर आयो, आइपुग्नु भयो है। अब यहाँ तपाईँहरूले सुन्नुहोस् है, यो कुरालाई राजनीतिक गरे कि गरेन तपाईँहरूले आफै बुझिदिनुहोस्। हामी पनि कन्फ्युज छौँ, कानुन प्रशासनको त्यो कानुनको धाराहरू भाग कता के हो कसो हो कि कन्फ्युज छौँ है। अन्त उहाँ आयो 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 आएर भित्र गयो। हामी पनि सँगसँगै उहाँलाई भेट्नु गएको, उहाँले भेट्नु मानेन हामीलाई, सधैँ रुमभित्र बस्यो। अन्त भित्र रुम थुनेछ, नेवानी मोनिका भएको रुम थुनेछ, हामी बाहिर बसिरहेको छौँ। त्यहाँदेखि बल्ल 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 उहाँभित्र मोनिका बहिनीलाई दुई तिनवटा के कुराहरू सोध्यो, त्यहाँदेखि उहाँ निक्ल्यो। अन्त लु सर अब के गर्नुपर्छ, उहाँलाई छोडिदिनुहोस् बिमारी मान्छे भनेर। अह हुँदैन, उहाँको त बेल हुँदैन, हामीलाई पुरा प्रेसर छ माथिबाट भने कहाँबाट प्रेसर छ र, स्वर्गबाट हो कि नर्कबाट हो कि कताबाट हो, प्रेसर चाहिँ माथिबाट पुरा छ भने उहाँले हामीलाई माथिबाट प्रेसर पुरा छ, अँ उहाँलाई त आज छोड्दैन भन्यो है। ठिकै छ, अब किन अब उहाँको लागि बेलको लागि के गर्नुपर्छ, एडभोकेटहरू ल्याउँछ, अँ तपाईँहरूको एडभोकेट लिएर आउनुहोस् है, तर आज चाहिँ उसको बेल हुँदैन भनेर उहाँले भन्नुभयो है। हेर्नुहोस्, त्यहाँदेखि लु अब बेल हुँदैन भनेपछि उसको घरको मान्छेबाट पनि हामीलाई प्रेसर आइरहेको थियो, अब कसो गर्नुपर्ने अब है। एउटा थियो त्यो बहिनीभित्र फेरि रुखको रुखै थियो है। त्यहाँबाट एकछिन बादमा हामी बाहिर निक्ल्यौँ, अब यो त बेल हुँदैन भन्दैछ, उसको फेरि एफआइआर कपी माग्दा पनि दिँदैन, एफआइआर उसलाई चार्ज के के लगाएको छ भन्दा पनि भन्दैन है। अनि हामी पनि धेरै कन्फ्युज भयौँ। त्यहाँदेखि बाहिर त्यस्तै उसमा हाम्रो दुईवटा मिडिया हाउस चाहिँ त्यहाँ आइपुगेछ, उहाँहरूले कहाँबाट खबर पाउनुभयो, आइपुग्नु भयो। त्यहाँदेखि त्यो मिडिया हाउसले हामीलाई इन्टरभ्यू एउटा बाइट माग्नुभयो। हामी हाम्रो वन्दना म्याडम स्पोकपर्सन, हाम्रो छिरुवाङ्गी सर उत्तर जिल्ला नर्थ डिस्ट्रिक्टको सिनियर भाइस प्रेसिडेन्ट छिरुवाङ्गी सर हुनुहुन्थ्यो, म थिएँ, हामीसँग 30-40 जना युवा चेलीहरू पनि थियो है। अन्त त्यहाँनिर त्यो उहाँहरूले बाइट माग्नुभयो, किन चाहिँ नेवानी मोनिकालाई एरेस्ट भयो, के कारण तपाईँहरूलाई के छ भनेर सोद्धाखेरि हामीले त्यहाँ कुरा राख्यौँ है, राख्यौँ। अहिलेसम्म हामीलाई यस्तो गरेको छैन, तर यो नेवानी मोनिकाको जुन फोटो भाइरल भयो त्यसमा हामीले अपोज गऱ्यौँ, त्यहाँनिर विरोध जनायौँ है। त्यो भएर त्यो बाइट दिएको झन्डै आधी घन्टा यस्तो भएको थियो। त्यहाँदेखि चाहिँ आधी घन्टा बादमा चाहिँ सदर थानाको पिआई साहब है, इस्ट डिस्ट्रिक्टको पूर्व जिल्लाको एसपी साहब पनि आउनुभयो है। उहाँहरू आउनुभयो, तर उहाँहरू त्यो कुरामा त आएको होइन होला, तर मैले चाहिँ एउटा उस मात्रै गरेको है। त्यहाँ उहाँहरू आएर भित्र पस्नुभयो, त्यहाँदेखि हामी पनि पछि पछि गयो, भाग मोनिकालाई केही गर्नु आएको कि भनेर हामी पछि पछि सबै गयो। जाँदाखेरि चाहिँ अन्त त्यहाँदेखि उहाँ पिआई साहबले भन्यो, तपाईँहरू यहाँ किन भिड लाउनु भएको, यस्तो भिड किन गरेको यहाँ भनेको, होइन हाम्रो मान्छे यहाँ पक्रेर एरेस्ट गरेर ल्याएको छ र हामी चाहिँ उहाँहरूसँग आएको भनेर भन्यो। को एरेस्ट भयो, कसले गर्यो एरेस्ट भन्छ। अनि यहाँभित्र नेवानी मोनिका एरेस्ट भएर भित्र राखेको छ त भनेको, अन्त तपाईँहरूले के भन्छ, कसले गर्यो एरेस्ट, खै हामीलाई त थाहा छैन भनेर भन्नुभयो। अनि होइन सर, अघि ल्याउनु भएको छ त एरेस्ट गरेर, यहाँ हेर्नुहोस् त फोटो भनेर मैले फोटो पनि देखाएँ कि तपाईँहरूकै गाडीमा ल्याएको, यहाँ फोटो हेर्नुहोस् भनेर फोटो देखाउँदा उहाँले यसो फोटो हेऱ्यो, यो एरेस्ट कहाँ हो, उहाँलाई क्वेसन सोध्नु पो ल्याएको अरे। अब भयो दुई तिनवटा क्वेसन सोध्नु ल्याएको हो भने है। अनि तपाईँहरूले यसो भिड नलगाउनुहोस्, उहाँलाई त अब दुई तिनवटा क्वेसन सोधेर हामी छोडिदिइहाल्छौँ भने फेरि अब सँगमा अहिले अलिकति अगाडि आयो साहबले आधी घन्टा अगाडि भन्दैछ उसलाई एरेस्ट गरेको आज बेल हुँदैन भन्दैछ, फेरि पिआई साहबले भन्दैछ आधी घन्टा बादमा उसलाई एरेस्ट कहाँ गरेको हो, हामी दुई तिनवटा क्वेसन सोध्नु मात्रै ल्याएको, हामी छोडिहाल्छौँ त, तपाईँहरू किन यसो भिड लगाएको भनेर भन्यो। अनि त्यसो भए एरेस्ट गर्नुभएको होइन, यो बाटोबाट चाहिँ किन यो फोटो चाहिँ किन यस्तो गर्नुभएको भन्दाखेरि त त्यो त कहाँ हामीले गऱ्यौँ, यो त सिक्किम डेमोक्रेटिक फ्रन्ट पेजबाट आएको छ त सर, यो राम्रो हेर्नुहोस् ल भनेर मैले त्यो फोटोलाई जुम गरेर उहाँलाई देखाइदिएँ। यो चाहिँ राम्रो हेर्नुहोस् कि सिक्किम डेमोक्रेटिक फ्रन्ट पेज चाहिँ अहिले कसले हो पनि म जान्दिनँ है, तर त्यो चाहिँ त्यो पेजको उयस चाहिँ चोरेर है फेक आइडी बनाएको छ, त्यो पेजमा फेक आइडी बनाएर एसकेएम सोरेङ च्याखुङले चलाउँछ, अब त्यो को हो हामी जान्दैनौँ है। अनि मैले उहाँलाई त्यो देखाइदिएँ, लु त्यो एसकेएम। त्यहाँदेखि अर्को हाम्रो वार्ताले गरेको छ, त्यो हाम्रो वार्ता त अब कसको च्यानल हो तपाईँहरूलाई याद छ। अर्को गरेको छ एसकेएम पार्टीको सोसल मिडिया कर्मी रोसु बस्नेत है, बर्फुङको, उसले गरेको छ है। प्रायः जस्तो हिजो त्यो नेवानी मोनिकालाई हाइलाइट चाहिँ एसकेएम पार्टीबाटै भएको छ है। र मैले त्यो र आज त्यही भिडियो लेखेर खै हौ कसै कसैलाई कति मजा छ भन्दा चाहिँ एरेस्ट हुने, त्यही भिडियो फेरि एसकेएम पार्टीकै सोसियल मिडियाले लेखेर चाहिँ रात दिन तपाईँहरू चाहिँ यसरी पो खट्नु हुँदो रहेछ है भन्दा चाहिँ एरेस्ट नहुने। अन्त पुलिस प्रशासनमा पनि सायद कानुन त अलग अलग यसो धाराहरू चाहिँ अलिक अलग अलगै रहेछ, कोही धारा कताको रहेछ कोही धारा कताको रहेछ है। त्यो चाहिँ अब उहाँहरूलाई भन्न चाहन्छु है। र अर्को कुरा हामी यो कुरामा चाहिँ अब आज हामी एकदमै अब हामी यहाँ एसके पार्टीको मञ्चबाट चाहिँ हामी एउटा हाम्रो एउटा एसके पार्टीको एउटा हाम्रो नेताको फलोवर्सलाई आज यति साह्रो टार्गेट गरेर, यति साह्रो उसले एउटा भिडियो सेयर गरेर यति साह्रो टार्गेट गरेर जुन प्रकारको उसलाई टेन्सन टर्चर दिएको छ हिजो दिनभरि, उसको फोटो यस्तो प्रकारले भाइरल गरेर जुन प्रकारको उसलाई मानसिक यातना दिएको छ, यसको लागि चाहिँ हामी सदर थानाबाट जसले उहाँहरूलाई एरेस्ट गरेर ल्यायो, मोनिकाले खुद भनेको छ अगाडि बस्ने पुलिस अङ्कलले फोटो खिचेको उसले देखेको रहेछ। अनि मैले तिमीले किन विरोध गरेनौ भन्दाखेरि मलाई डर लाग्यो, मलाई कुट्छ कि मार्छ कि, मलाई बिचमा राखेको थियो, म पुरा डराएको थिएँ, मलाई डर लागेर मैले भन्नु सकिनँ भन्दैछ है। र उहाँ जो पनि हुनुहुन्छ है, अगाडि फ्रन्ट सिटमा को बस्नु भएको थियो है, उहाँ को हो, उहाँले चाहिँ यो भिडियोको यो नेवानी मोनिकाको जुन इज्जतमा उसको जुन क्यारेक्टरमा जुन दाग लागेको थियो कहिले नमेटिने दाग हो, एउटा सिक्किमको छोरीको इमेजमा यस्तो ठुलो दाग लाउने उहाँले त्यही जनता त्यही मोनिकाको पनि आमा बाउको खुन पसिनाको पैसाको ट्याक्सले उहाँले पनि स्यालेरी खाँदैछ है। तर आज त्यही आमा बाउको छोरीको यस्तो क्यारेक्टरमा दाग लाउनु चाहिँ यो सबैभन्दा ठुलो कुरा हो। यसको लागि चाहिँ हिजो पनि हामीले भनेको छौँ, अहिले हाम्रो यहाँ लिगल सेलले सबै रेडी गरेको छ। र उहाँ त्यो पुलिस अङ्कल अगाडि बस्नुहुने फोटो खिच्नुहुने अङ्कलको चाहिँ अब हामी एफआइआर लिएर सिधै डिजिपीकोमा जाँदैछौँ र गभर्नरसम्म हामी पुग्छौँ है। र यो कुराले चाहिँ म तपाईँहरूको मिडियाको तर्फबाट भन्दैछु, उहाँ पुलिस अङ्कल जो पनि हुनुहुन्छ है, उहाँले के गर्नुहुन्छ आफ्नो बचाउमा जे गर्नुहुन्छ तुरन्तै गरिहाल्नुहोस्। उहाँले माफ माग्नुहुन्छ कि उहाँले के गर्नुहुन्छ कि त्यो बहिनीको शिर उठाउनुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ तुरन्तै गर्नुहोस्। भोलिको दिन चाहिँ उहाँले चाहिँ एसके पार्टीले मेरो नोकरी खायो भनेर चाहिँ रुनु चाहिँ पाउँदैन है, एसके पार्टीले नोकरी खायो भनेर चाहिँ रुनु चाहिँ भएन है। र उहाँलाई हामी मौका दिँदैछौँ र उहाँले यो मौकामा चौका हानिहाल्नु पर्यो है। र अर्को कुरा तपाईँहरूलाई म यहाँबाट जानकारी दिन चाहन्छु, बितेको दिनमा 8 मार्चको दिन है बजारमा ज्याकले एउटा अर्गनाइजेसनले सानो सानो नानीहरूलाई ट्रेडिसनल ड्रेसमा एमजी मार्गमा एउटा आफ्नो संस्कृतिको लागि उहाँले ल्याउनु भएको थियो एउटा है, नानीहरूलाई दियो कलश बोकाएर अगाडि अगाडि त्यो र्याली प्रोसेसनमा है हिँडाउँदाखेरि चाहिँ त्यति बेला अब गान्तोक पुलिस स्टेसनबाट उहाँहरूलाई रोक्ने सोक्ने काम भएको भिडियोमा तपाईँ हामी सबैले देखेको थियौँ है। त्यहाँबाट बादमा त्यो ज्याकमाथि केस लाग्यो, मुद्दा लगायो सिक्किम बाल आयोगको है कमिसनले, बाल आयोगले है, राज्य चाइल्ड कमिसनले उहाँमाथि मुद्दा दायर गरेको थियो, नानीहरूलाई चाहिँ यसरी कुनै पनि प्रोसेसनतिर कहीँ पनि यसरी हिँडाउनु पाउँदैन भनेर। तर आज सिक्किम चाइल्ड कमिसन प्रोटेक्सन है, चाइल्ड कमिसन चाहिँ आज कहाँ सुतिरहेको होला भनेर म यहाँबाट एकदमै उहाँलाई निन्द्राबाट जगाउन चाहन्छु। आज 15 वर्षको नानी चाहिँ अर्धनग्न वस्त्र लगाएर होटेलमा नाच्दै गर्दाखेरि कुनै ब्यानरको मुनि, ब्यानर छैन त्यो मुनि नाच्दै गर्दा चाहिँ आज सिक्किम स्टेट चाइल्ड कमिसन चाहिँ कहाँ सुतिरहेको होला, यो प्रश्न तपाईँहरूको माध्यमबाट उहाँहरूलाई गर्न चाहन्छु म है। र अर्को कुरा, बितेको दिनमा तपाईँहरूलाई याद होला, बितेको दिनमा हाम्रो सिक्किममा धेरै घटनाहरू घट्यो, यति साह्रो दुःख लाग्दो घटनाहरू घटेको थियो है। 10 वर्षको बालिका एउटा सानो नानीलाई बलात्कार भयो है, बलात्कार भयो, त्यो नानीले आफ्नो ज्यान गुमाउनु पर्यो है। त्यहाँ त्यसको तुरन्तै 2-3 दिन बादमा एकजना 90 वर्षको बोजूमाथि पनि बलात्कार भयो है। यति साह्रो दुःख लाग्ने कुरा छ है। त्यहाँदेखि त्यो 10 वर्षको नानीलाई बलात्कार भयो, उसको मर्डर भयो है। त्यहाँदेखि हामीले देख्दै थियौँ रुलिङ पार्टीको हाम्रो अति आदरणीय म्याडमहरू है, उहाँहरूलाई अब हामी त एकदमै इज्जत गर्छौँ, किनभने रुलिङ पार्टीलाई इज्जत गरेर त अहिले ढुङ्गा मुढा हान्छ कि डर लाग्छ हो, अन्त उहाँहरूलाई एकदमै इज्जत गर्छौँ। उहाँले प्रेस कन्फरेन्स गर्नुहुँदै थियो, हामीले पनि हेर्दै थियौँ है। त्यहाँनिर उहाँले त्यो 10 वर्षको बालिका जसले चाहिँ बलात्कार भएर बलात्कारको शिकार भएर है मर्नु पर्यो, उसले 10 वर्षमा आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो नानीको अभिभावकहरूलाई उहाँहरूले लस्करै ब्लेम गर्नुहुँदै थियो है। त्यो नानीको आमा बाउले हेर्नु पर्थ्यो अरे, स्कुल पुऱ्याउनु जानु पर्थ्यो अरे, ल्याउनु पर्थ्यो अरे, टिचरहरूले त्यो नानी घर पुग्यो पुगेन सोध्नु पर्थ्यो अरे, खोज्नु पर्थ्यो अरे भनेर भन्नुहुँदै थियो। अनि त्यही प्रेस कन्फरेन्सको पल्लो कुनामा हाम्रो चाइल्ड कमिसनको चेयरपर्सन म्याडम पनि बसिरहनु भएको थियो। पोलिटिकल प्रेस कन्फरेन्समा है, एउटा राजनीतिक प्रेस कन्फरेन्समा स्टेट चाइल्ड कमिसनको चेयरपर्सन चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, तर उहाँ त्यो मञ्चमा बसेर उहाँ पनि कुनामा बसिरहनु भएको थियो, हामीले हेरिरहेको थियौँ है। त्यहाँनिर चाहिँ त्यो नानीहरूलाई यति त्यो नानीको आमा बाउलाई ब्लेम गर्ने, त्यो स्कुलको टिचरहरूलाई ब्लेम गर्ने धेरै कुरा भयो, हामीले सुनिरह्यौँ। तर आज त्यो 15 वर्षको नानी यसरी नाच्दैछ, भोलि यो नानीकोलाई पनि कसैले त्यस्तै खालको त्यो दुष्ट त्यो पापीहरूको नजर परेर यो नानीमाथि कुनै अप्रिय घटना भयो भने को जिम्मेवार हुने? लु भन्नुहोस् त, को जिम्मेवार हुने? आज यो कुरामा उहाँहरू किन चुप छ? यो कुरामा आज उहाँहरूले अभिभावकलाई किन दोष दिँदैन? त्यो नानीको आमालाई किन भन्दैन? अझ उचालेर प्रेस कन्फरेन्स लाएर प्रेस कन्फरेन्स गर्नु लाउँदै पवन चामलिङमाथि खनाउनु पर्ने हो कि यो नानीको भोलिको दिन सुरक्षित गर्नेपट्टि लाग्नुपर्ने हो? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु यहाँबाट। यति साह्रो दुःख लाग्छ हामीलाई पनि। राजनीति त गर्नुपर्छ, चुनाव आउँदैछ, राजनीति गर्ने धेरै मुद्दाहरू छ। हामी त एसके पार्टी चाहिँ मुद्दामा लड्ने पार्टी हो, हामी यस्तो थोत्रे थात्रे कुरामा अल्झिने हामी पार्टी होइन। आज हामीलाई यो प्रेस कन्फरेन्स नगरौँ भनेको थियो, तर आज चाहिँ हामी त प्रेस कन्फरेन्स आज गर्नेवाला थिएन। हिजो नेवानी मोनिकाको विषयमा हामीले बाइट अलरेडी दिइसकेको थियो। हामीलाई कुनै हाम्रो पार्टीबाट त नारीलाई बदनाम गर्ने हाम्रो कुनै नेताको कुनै आदेश पनि छैन, नेताको पार्टीको उसमा संविधानमा पार्टीको उसमा यो कुरै छैन। तर हामीलाई आज चाहिँ हाम्रो अध्यक्षमाथि उहाँ जो नानीको आमाले जुन आरोप लगाउँदै थियो त्यो गर्दा हामीलाई पनि कर लाग्यो। आज हामीलाई आज कर लाग्यो। आज विभिन्न सङ्घ संस्थाले पनि हिजो गर्दै गरेको देखेको थियो, तर आज जति सङ्घ संस्थाले जति जसले यो प्रेस कन्फरेन्स गर्छ, जति गर्छ त्यति त्यो नानी पीडित हुँदै जान्छ। त्यो नानीलाई नचिन्नेले पनि झन् चिन्दै जान्छ। त्यो नानीले चाहिँ आज के गरेछ भने मान्छेले झन् खोज्छ, यो नानीले कस्तो डान्स गरेछ, के लगाएछ भनेर झन् खोज्छ। त्यो नानी झन् बदनाम हुँदै जान्छ। त्यसको जिम्मेवार चाहिँ को हुने? आज उहाँहरू प्रेस कन्फरेन्स गर्दै बोल्नु त उहाँहरूलाई मजा आउँदै होला, को कोलाई खुसी पार्नुको लागि बोल्नु हुँदै होला, तर को कोलाई खुसी पार्दाखेरि त्यो नानी चाहिँ त्यो नानीको आँखाबाट आँसु झरेको चाहिँ कसले देख्ने, कसले देख्ने? त्यो नानी आज उहाँको आमाले भन्दै थियो कि मेरो नानी स्कुल जानु मान्नु छोड्यो भन्दैछ, स्कुल जानु मान्नु छोड्यो भन्दैछ। हाम्रो म्याडम निरु सेवा म्याडमले भन्यो हाम्रो एसके पार्टीको कारणले उहाँले माफ माग्नुभयो। हाम्रो सिनियर भाइस प्रेसिडेन्ट है उहाँ, उहाँले माफ मागिसक्नुभयो भने चाहिँ त्यही सङ्घ संस्था जसले अहिले मच्ची मच्ची कसैलाई खुसी पार्नुको लागि प्रेस कन्फरेन्स गर्दैछ, उहाँहरूले पनि त्यो नानीको एगेन्स्टमा जुन प्रेस कन्फरेन्स गर्दैछ फेभरमा गरेको कि एगेन्स्टमा गरेको, मैले देख्दा त एगेन्स्टमै मैले बुझ्दैछु। त्यो नानीको भविष्य सोच्ने, त्यो नानीको फ्युचर सोच्ने मान्छे भए चाहिँ यसरी बदनाम गर्दैन, यसरी बदनाम गर्दैन। गएर उहाँहरूलाई बरु त्यो नानीलाई भेटेर, पर्सनली भेटेर त्यो नानीको मोरल बुस्ट गर्नुपर्ने हो। हेर नानी यस्तो हुन्छ, तिमीले यसो गर्नु हुँदैन भनेर मोरल बुस्ट गर्नुपर्ने हो कि प्रेस कन्फरेन्स गर्नुपर्ने हो? त्यो नानीलाई हिम्मत दिनुपर्ने हो कि उसको कलालाई कदर गर्नुपर्ने कि उसको कलालाई त बेइज्जत त एसके पार्टीले गरेको छैन है, उहाँहरूले गर्दैछ, एसके पार्टीले गरेको छैन बेइज्जत। एउटा नेवानी मोनिकाले भिडियो भाइरल गर्दाखेरि बेइज्जत हुन्छ भने त उहाँहरूले बेइज्जत हुन्छ भने चाहिँ त्यो भिडियो चाहिँ त्यहाँभित्रबाट कसले गर्यो त्यो गर्नुपर्छ। अर्को कुरा तपाईँहरूलाई अघि भन्दा भन्दा मैले अलिकति छोडेको छु। हिजो मात्रै हामीले पुलिस स्टेसनमा है, पुलिस स्टेसनमा चाहिँ है यो कुरामा यो मैले हामी त्यहाँ निकै तर्क हुँदाखेरि भनेको थिएँ, त्यो जुन होटेलको भित्र त्यो प्रोग्राम जहाँ भएको थियो है, त्यहाँ त हाम्रो एसके पार्टीको त कोही थिएन, हामीले त भिडियो गरेको पनि होइन। त्यो भिडियो चाहिँ भित्रैबाट आएर चाहिँ सेयर हुँदा मात्रै गरेको भन्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएको छ है। त्यो भिडियो नेवानी मोनिका चाहिँ थर्ड पार्टी पर्दो रहेछ, फर्स्ट र सेकेन्ड चाहिँ हामीले चिनिसकेको छौँ भनेर भन्नुभएको छ है, तर उहाँले नाम चाहिँ हामीलाई बताउनु भएन। फर्स्ट पार्टी सेकेन्ड पार्टी हामीले चिनिसकेको छ, भिडियो बनाउने भाइरल गर्ने चिनेको छ अरे उहाँहरूले कि। अनि तर नेवानी मोनिका उहाँले नै मुखले नै भनेछ नेवानी मोनिका चाहिँ थर्ड रहेछ, थर्ड उहाँ सेयर गर्ने मात्रै। अन्त आजसम्म दुःख लाग्ने कुरा नेवानी मोनिकालाई चाहिँ गएर एरेस्ट गरेर यति डरलाग्दो पाराले लिएर आयो है, जुन तपाईँले देख्नुभयो। तर उहाँहरूले त्यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी पनि देखेको रहेछ, चिनेको रहेछ, अहिलेसम्म एरेस्ट भएको छैन। उहाँहरूलाई पनि झट्टै एरेस्ट हुनु पर्यो है, झट्टै एरेस्ट हुनु पर्यो। उहाँ दुई फर्स्ट पार्टी सेकेन्ड पार्टीको हो, झट्टै एरेस्ट हुनु पर्यो। र एरेस्ट चाहिँ जस्तो प्रकारले नेवानी मोनिकालाई उहाँले पक्रेर गाडीमा हालेर जुन प्रकारले ल्याएको छ त्यो भिडियो चाहिँ जो पुलिस अङ्कलले भिडियो फोटो बनाएको छ नेवानी मोनिकाको, त्यही पुलिस अङ्कलले त्यो दुईजनाको पनि भिडियो फोटो चाहिँ त्यसरी बनाएर भोइस अफ सिक्किम हाम्रो वार्ताबाट चाहिँ उहाँले भाइरल गरिदिनु पर्यो। उहाँलाई यो चाहिँ मेरोबाट पर्सनल निवेदन छ है, पर्सनल उहाँलाई रिक्वेस्ट है। त्यस्तो किनभने हामीले पनि चिन्नु पऱ्यो नि त को रहेछ फर्स्ट र सेकेन्ड, किनभने हामीले आज त दोषी जनताको नजरमा आरोपी त हामी एसके पार्टी मात्रै हुँदैछ नि त। फर्स्ट पार्टी र सेकेन्ड पार्टी को हो हामीले पनि चिन्नु पऱ्यो। भए त्योहरू पनि क्यापको हो कि झ्यापको हो कि बिजेपीको हो कि कङ्ग्रेसको हो कि त्यो पनि चिन्नु पऱ्यो नि त होइन। त्यसले गर्दा उहाँ दुईजनाको पनि हामीलाई एकदमै सार्वजनिक गरिदिनुपर्छ। र यो पुलिस अङ्कल जो पनि हुनुहुन्छ है, आदरणीय पुलिस अङ्कल, नेवानी मोनिकाकोबाट मैले तपाईँलाई मेसेज, उहाँ चाहिँ अहिले यहाँ बिमारी भएकोले गर्दा आउनु सकेन, फेरि यहाँ राख्दाखेरि फेरि अर्को हुन्छ, त्यो चाहिँ एसके पार्टीकै रहेछ भनेर फेरि भाइरल हुन्छ भनेर हामीले उहाँलाई ल्याउनु पनि सकेन है। र उहाँले एउटा सन्देश मलाई अघि भन्नुहुँदै थियो, म्याडम अलिकति मेरो त्यो पुलिस अङ्कललाई चाहिँ अलिक मेरोबाट एउटा सानो सन्देश दिनु भन्नुभएको थियो र मैले उहाँको तर्फबाट एउटा सानो सन्देश दिँदैछु है। पुलिस अङ्कल तपाईँसँग चाहिँ मेरो पर्सनल के दुश्मनी थियो भन्दैछ उहाँले, क्वेसन गर्नुभएको छ, मेरो दुश्मनी के थियो, म एउटा गरिब परिवारको छोरी है, मैले त्यस्तो अपराध के गरेको थिएँ, मैले त्यो एउटा भिडियो आयो नाचेको भिडियो मलाई मन पर्यो, कसै कसैलाई मजा छ है भनेर मैले सेयर गरेँ, तर आज मलाई त्यति सेयर गर्दा मलाई आज यो अवस्थामा पुऱ्यायो, मलाई यति साह्रो बदनाम गर्यो, मेरो चाहिँ पर्सनल तपाईँसँग के दुश्मनी थियो भनेर उहाँले चाहिँ त्यो पुलिस अङ्कल को हुनुहुन्छ कुनि उहाँलाई चाहिँ प्रश्न गर्नुभएको छ र म तपाईँहरूको माध्यमबाट त्यो सन्देश उहाँ पुलिस अङ्कललाई दिएको है। यो चाहिँ सबै पुलिस प्रशासनलाई होइन, उहाँलाई त्यो इन्डिभिजुअल जसले फोटो खिचेको छ अगाडि बसेर यसो गरेर खिच्नु भएको थियो अरे अनि उहाँलाई दिएको है। उहाँले सोच्नु हुँदै होला एसके पार्टीले चाहिँ एसके पार्टीलाई चाहिँ अब विपक्षमा छ, अहिले जे गर्दा पनि हुन्छ, उहाँलाई टर्चर गरेर माथिबाट खुसी माथि खुसी बनाउँ, प्रमोसन लिउँ भन्ने उहाँको सपना होला। त्यो प्रमोसन त उहाँलाई भोलिपर्सि एसके सरकार हाम्रो 24मा आउनुहुँदैछ, पहिलो प्रमोसन चाहिँ उहाँलाई हामी नै दिन्छौँ, हामी एसके पार्टीले नै दिन्छौँ है उहाँलाई। उहाँ एउटा नारी, एउटा छोरी, कसैको छोरीलाई है उहाँले बहुत सम्मान इज्जत दिएर संसारभरि प्रचार प्रसार पुरा गरिदिनु भएकोमा पहिलो प्रमोसन इन्क्रिमेन्ट चाहिँ उहाँलाई एसके पार्टीको पहिलो सरकारमा, यो चाहिँ हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदयलाई हाम्रो चेली मोर्चाको तर्फबाट पहिलो क्याबिनेटमा त्यो फोटो खिच्ने, भिडियो बनाउने अङ्कललाई चाहिँ फर्स्ट प्रमोसन र क्या उहाँको इन्क्रिमेन्ट चाहिँ पहिलो क्याबिनेटमा छोडिदिने निवेदन हामी एसके पार्टी अध्यक्ष महोदयलाई गर्न चाहन्छु है। र तपाईँहरूको बेसी समय म लिन चाहन्न है। म प्रेस कन्फरेन्सको अन्तिम अन्तिमतिर आइसकेको छु। अगाडि हाम्रो वक्ताहरू सबैले भनिसकेछ है, र भनिसकेछ र आज अब तपाईँहरूको अगाडि धेरै कुरा हामीलाई गर्नु छैन, यति नै हो। राजनीति गरौँ, सबैले गरौँ राजनीति है, सिक्किम पहिला बचाउँ त्यहाँदेखि राजनीति गरौँ है। र राजनीति गर्दा चाहिँ कुनै नानीहरूलाई चाहिँ हौ यस्तो सानो सानो नानीहरूलाई चाहिँ एब्युज गरेर चाहिँ राजनीति नगरौँ। म चाहिँ त्यो तपाईँहरूलाई जुनै पनि पार्टी, पोलिटिकल पार्टी जो पनि हुनुहुन्छ उहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु, राजनीति गर्नुहोस्, तपाईँले पनि गर्नुहोस्, हामी पनि गर्छौँ, तर कुनै नानीको जस्तो 15 वर्ष नाबालक नानीहरूको काँधमा बन्दुक लगाएर चाहिँ नगरौँ राजनीति भनेर म तपाईँहरूलाई यहाँबाट सुझाव पनि दिन चाहन्छु। आज तपाईँको दिनदिनै यो केही होइन, तपाईँले 22 जुन जुन हाम्रो क्रान्ति दिवस थियो, क्रान्ति दिवसमा उहाँहरूले सोचेको थियो एसके पार्टीमा बारम्बार तपाईँले एसकेएम पार्टीको सोसियल मिडियामा हेर्नु हुँदै होला, एसके पार्टी सक्यो, एसके पार्टी सक्यो भन्छ। एसके पार्टी त दिनदिनै बढेको बढेकै, हुलको हुल, हुलको हुल आएको देखेर त उहाँहरू सायद आत्तिएर मानसिक सन्तुलन गुमाएर चाहिँ सायद योपट्टि लाग्नु भएको होला है। यसले चाहिँ उहाँहरूलाई नाफा चाहिँ हुँदैन, नोक्सानै हुन्छ, नाफा चाहिँ हुँदैन, नोक्सानै हुन्छ। आज तपाईँले 19को इलेक्सनको अलिकति अगाडि हेर्नुहोस्, हेर्नुहोस्, तपाईँले अलिकति पछाडि फर्केर हेर्नुहोस्, 2019को अगाडि जुन प्रकारले एसके पार्टीलाई एउटा एट्याक गर्ने सबै थियो एसके पार्टीमा, यो होइन है एसके पार्टीको कमी कमजोरीले होइन, तर एसके पार्टीलाई सत्ताबाट कसरी झार्नु? पवन चामलिङ लामो मुख्यमन्त्री भयो, उसले इतिहास रच्यो। पवन चामलिङप्रतिको त्यो एउटा आरिसे, एउटा प्रवृत्ति आरिसले पवन चामलिङले यति लामो गर्यो भने त्यो आरिसबाट डुबेर मान्छेले उहाँलाई सत्ताबाट झार्ने कोसिस गर्ने को जमात बेसी भएकोले गर्दा उहाँलाई झार्ने कोसिस गर्यो। तर परिवर्तन त परिवर्तन परिवर्तन भन्दै उहाँलाई झार्यो। तर आज यो कस्तो परिवर्तन आयो? 15 वर्षको नानीलाई होटेल होटेलमा लगेर नचाउने कस्तो खालको परिवर्तन चाहिँ आयो? कस्तो खालको परिवर्तन चाहिँ हामीले खोजेछौँ, त्यसमा पनि दुःख लाग्छ हामीलाई है। र तपाईँहरूसँग धेरै लामो कुरा नगर्दै है, आजको यो प्रेस कन्फरेन्स हामी यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। र जति पनि प्रेस मिडियाबाट आउनुभएको छ, यहाँहरूलाई सर्ट नोटिसमा तपाईँहरू यसरी आएर हाम्रो कुराहरू जनताको माझमा पुर्याइदिनु हुने।